दिदीहरू आइसक्नुभयो।
पुष्पाको उतिर।
नेपाल यो चाहिँ तोङ्बा लगाइसकेँ मैले। हेलो साथीहरू, नमस्कार, गुड मर्निङ। स्वागत छ मेरो आजको भिडियोमा यहाँहरू सबैजनालाई। अनि तपाईँहरू सबै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि आरामका साथ आजको भिडियोमा उपस्थित भएको छु। अनि आज पनि बिहान जाडै छ। अनि आजको मौसम पनि यस्तै छ, तुवालो लागेकै छ, घाम लागेको छैन। अनि चिसो हावा चलिरहेछ, चिसो चिसो मौसम छ, जाडो छ हाम्रोतिर त अझै पनि। तपाईँहरूकोतिर के कस्तो छ मौसम? हाम्रोतिर चाहिँ यस्तो छ है साथीहरू। आज चाहिँ म बिहान सबेरै उठेर घरको कामहरू गरिसकेँ, किचन लिपेँ अनि नुहाइधुवाइ सबै कामहरू अब सकेँ। अब खानापिना बनाउनु बाँकी। आज चाहिँ छुट्टी भएकोले यस स्कुल जाने छैन र खानापिना ढिलै बनाउँदा पनि ठिकै छ, ढुक्क छु। आज चाहिँ बिस्तारै खाना बनाउने। अनि आज चाहिँ म किन खुसी छु, म आज धेरै खुसी छु। आज चाहिँ अब यहाँ हाम्रो घरको जेठी दिदी आउँदै हुनुहुन्छ। मौसमको कारणले गर्दा रोकिनु भएको थियो काठमाडौँमा। आज चाहिँ विराटनगर हुँदै आउने कुरो छ। अनि विराटनगर हुँदै आउने कुरो छ, दाजु र दिदी नै आउने कुरो छ। अब हेरौँ के कसो हुन्छ, मौसमले कतिको साथ दिन्छ। अनि साथीहरू, मलाई लाग्थ्यो म चाहिँ माइतीमा चाहिँ घरको जेठी छोरी, अनि मलाई लाग्थ्यो, हुन त मेरो बडा देप्पाहरूको छोरीहरू पनि हुनुहुन्थ्यो, दिदीहरू त हुनुहुन्थ्यो नै, र पनि यता बिहे गरेर आइसक्दा पनि एकजना मात्रै बुहारी म। अनि मभन्दा माथि पनि पहिल्यै लाग्थ्यो घरमा म जेठो हुँदा मभन्दा मेरो पनि दिदी भइदिए जस्तो लाग्थ्यो। अनि हुन त अब देप्पा बडाउको छोरीहरू हुनुहुन्थ्यो दिदीहरू, तर पनि म घरकै दिदी भइदिए जस्तो लाग्थ्यो। अनि बिहे गरेर आइसकेपछि पनि अब एक्लो बुहारी परियो। चारजना दिदीबहिनीहरू हुनुहुन्छ, तिनजना दिदीहरू अनि एकजना बहिनी हुनुहुन्छ। अनि दिदीहरू अरू पनि हुनुहुन्छ, बडाउको देप्पाको छोरीहरू दिदीबहिनीहरू हुनुहुन्छ। सबैजनाले चाहिँ मलाई बुहारी भन्दा पनि दिदीबहिनीको रूपले हेर्नुहुन्छ। अनि मलाई त्यो एकदम खुसी लाग्छ। दिदीबहिनीहरू त धेरै हुनुहुन्छ। अब यहाँ पनि देप्पाको छोरीहरू हुनुहुन्छ, काकाहरूको छोरीहरू धेरैजना हुनुहुन्छ। हाम्रो जम्मै गरी यहाँ दिदीबहिनी चेलीहरू गर्ने हो भने त 9जना हुनुहुन्छ, देप्पा काकाहरूको छोरीहरू गरी। अनि उहाँहरूले चाहिँ मलाई अब बुहारी भाउजूको रूपले भन्दा पनि दिदीबहिनीको जस्तै सम्बन्ध छ हाम्रो चाहिँ। अनि मलाई खुसी लाग्छ। अनि हाम्रो चाहिँ सम्बन्ध भनेको दिदीबहिनीको जस्तो छ, अनि खुसी लाग्छ। अनि आफूले पनि जे होस् त्यही अनुसारको सम्बन्ध निभाउन जान्नु पर्यो। राम्रो व्यवहार गरियो भने राम्रै व्यवहार पाइन्छ। अब राम्रै आफूले राम्रो व्यवहार गरियो भने आफूलाई पनि राम्रै व्यवहार आउँछ। मलाई चाहिँ त्यसमा ढुक्क लाग्छ दिदीबहिनीहरूसँग। जे होस् अब नन्द भाउजू आमाजु बुहारी भन्दा दिदीबहिनीको सम्बन्ध जस्तो छ हाम्रो चाहिँ, खुसी लाग्छ। अनि अब सबैजना दिदीबहिनी जस्तै गर्नुहुन्छ, अनि म पनि अब दिदीबहिनी जस्तै, आफ्नै दिदीबहिनी जस्तै लाग्छ। आज आउँदै हुनुहुन्छ अब जेठी दिदी। अब हेरौँ मौसमले साथ दियो भने कति बेला आइपुग्नुहुन्छ, नत्र भए भोलि आइपुग्नुहुन्छ होला। छोटो टाइमको लागि आउँदै हुनुहुन्छ तर हाम्रो दिदी चाहिँ। अब हेरौँ के कस्तो हुन्छ हाम्रो भेटघाट, आज हुन्छ कि भोलि हुन्छ, हेर्दै गर्नु होला है त मेरो भिडियो। अब पाहुनाको लागि म यो सुँगुरको मासु भुट्दैछु, बिरालो कराउँदैछ। त्यहाँ झिकिरहेको छु। लु काटिसक्यो, अब यो पकाउने।
मासु पाक्न लाग्यो।
काट्ने तरिका त यो हो नि त। यो त साह्रो रहेछ नि त हौ छिमेको। ले। तिर्का हो ल। यता छोडे अब त्यो उक्री झिकझिक उक्री झिक उक्री झिक।
पानी आउँदैछ तल नजिकबाट।
यस्तो चाहिँ पोल्नु सजिलो हुन्छ है। कहाँ नजिकै लिएको?
त्यही गर भन्नुहुन्छ मम्मीले।
ए, काम पाउँदैन। चाटी भन्छ है त्यो बिरालोले त्यहाँ।
आउनु दिन्न नि म।
यो खालको हाल्छ नि मजाले। दे।
4 मिनटको छ।
तितो झारेको नि। यो चाहिँ तोङ्बा लगाइसकेँ मैले। हाम्रो लोहोरुङ राईकोमा चाहिँ विशेष पाहुना आउनु हुँदाखेरि तोङ्बा हालिदिने चलन छ। अनि त्यसरी मैले चाहिँ तोङ्बा लगाइसकेँ यहाँ दाजु दिदीहरूको लागि।
दाजुले काटेको हेर्नु हुने भन्दै हुन्छ।
ल।
आयो, कस्तो साह्रो।
के पारा बसाएको यो चाहिँ?
त्यही पारा हो। त्यही तरिका। अस्ति ब्रोइलर फोरेको हेरेको।
कस्तो छ?
भुँडी।
सजिलो तरिका।
अबे।
खुन धेर निक्ल्यो नि त यसको, अनि यहाँदेखि त्यसमा केही निक्लिँदैन।
कसैले चाहिँ यता माथिबाट यस्तो निकालेर यहाँबाट अनि यस्तो काटेर अनि फोर्दो रहेछ।
यो चाहिँ पाक्दैछ अब। हाम्रो तिते पाकिसक्यो। धनियाँ हालेको छु, अब उचाल्नु। दिदीहरू आइसक्नुभयो। नेपाल बब्बाङ पनि नमस्ते अरे। अब दिदीहरू आइपुगेर अब यो खाजा खाने तयारी हाम्रो। वमिक खाना पकाउने चामल भिजाएँ। यहाँ खाना पकाउने तयारी। म चाहिँ पुरा आज चाहिँ दिदीहरूलाई आगोमा पकाएकै खाना खुवाउने विचारमा छु। तरकारी वामिकहरू पनि अघि आगोमै पकाएको थिएँ। अब दाल यहाँ पाकिसकेको छ। यहाँ अब खाना। दिदी पनि आइपुग्नु भयो, माइली दिदी यता, जेठी दिदी यता। अनि आज तिनजनै दिदीहरू भेला हुनु भएको छ। लु साली भेनाको, लु साली भेनाको ढोगे।
आराम कुशल। हामी पनि ल, ठिक छ, ठिक छ। अन्त भेना आउँदैछ भनेर त अघि आइसक्नु पर्ने हो। भेना भने त साह्रो ठुलो कुरो पो हो त, साली।
चाँडो खबर लाग्नु परेन। अब माइलीहरू बोलाउनु पर्यो, पर्खिनु पर्यो।
पर्यो, हो।
टाढो छ, सुइसुई पार्नु पर्यो।
हो, हो नि त।
अनि कहाँ छिटो सकिन्छ त भेनाजु?
ठिक हो, ठिक हो, ठिक हो। ठिक हो, ठिक हो।
टाढो माइती घर भयो भने त्यस्तो हुन्छ भेनाजु।
भेना त झन्, भेना दिदी त।
कुखुराको मासु पनि पाक्यो।
बुहारीलाई सोध न।
अब खाना खाने तयारी हुँदैछ हाम्रो।
गऱ्यो भने त काम लाग्ने
दुसरा छैन होला नि त।
ल छैन, यहाँ दाल तरकारी।
त्यसले गर्दाखेरि
कुकुरलाई भात दिँदैछ। अब हामी चाहिँ खाइसक्यौँ आज।
तपाईँ खानुहुने कुकुरको भात?
यो चाहिँ भालु कुकुरलाई दिँदैछ भात। हामी चाहिँ खाइसक्यौँ। आज काम सकियो। अब यति नखाइ त त्यो जाँदैन, खाएपछि उसको घर टाप।
घर रङ्गिन्छ त्यसले।
ल, अब खाना खाइसकियो। अब यो चाहिँ दिदीहरूले ल्याउनु भएको कोसेली चाहिँ अब खाने तयारी गर्दैछौँ हामी। लु, अब यहाँ रक्सी कोसेली सार्दैछु। अब यो कोसेली बाँडी खाने। सुत्ने। लु, कोसेली खाइयो। अब तपाईँ कान्छा नि खानु कोसेली। साइली दिदी नि कस्तो रहेछ?
कोसेली हो।
यो हाम्रो नाना ठुलेले ल्याउनु भएको है, कहाँको, युकेबाट।
सविताले हो?
हजुर।
ए।
युकेको रक्सी मिठो हुँदो रहेछ नि।
ल लु, भाग्यमानी होस् है, छोरी ज्वाइँको प्रसाद खानु पाइयो।
भेट भइयो, आइयो, खायौँ होइन।
अब खानु पाउँदा त आशीर्वाद त दिनै पर्यो।
अन्त फेरि फेरि पनि भेट हुनु पाऊँ, बाँच्नु पाऊँ, यसै गरेर।
भेट हुनु पाऊँ।
अनि
दिदीको पनि।
यहाँ चेस गर्नु हजुर। लु, अब हामी ए।